उसलाई छोरा चाहिन्छ।
कारण तपाईँले छोरा घोर्ले छोरा नपाइदिएर। अनि यहाँ त कुरा त अर्कै आयो त।
कस्तो त्यो सेल्फी हान्दा हान्दै बच्चा जन्मेको हो?
हजुर, उहाँ अब उहाँको श्रीमतीसँग र अब मेरो बुढासँग चाहिँ कुरा भइसकेको छ। उहाँले चाहिँ के भन्नुभएको छ कि
सुन्नु न, अनि त्यो कस्तो खालको सेल्फी हो अनि सेल्फी हान्दा हान्दै बच्चा जन्मिने?
आफ्नो श्रीमती हुँदाहुँदै चाहिँ यसरी श्रीमानहरू अर्कैसँग सेल्फी हानेर बच्चा जन्माइसक्छन्। तपाईँको श्रीमानले चाहिँ, श्रीमानको त अब देखिहाल्यो फोटो सेल्फी हानिरहेको कान्छीसँग होइन, र बच्चा पनि भयो भन्ने कुरा चाहिँ कसरी पो थाहा पाउनु भयो अरे, फेरि भनिदिनुहोस् त।
हजुर
दर्शकवृन्द, अचम्मको घटना जहाँ चाहिँ सेल्फी हान्दा हान्दै छोरा जन्मिएछ। कुन खालको सेल्फी हो? अनि छोरी पाइनस् भन्दै श्रीमतीलाई भनेछ मलाई घोर्ले छोरो चाहियो, जसरी पनि चाहियो भनेपछि श्रीमानले त अन्तमा अर्को ल्याएर सेल्फी हान्दा हान्दै छोरा पनि जन्माएछ। यो अचम्मको घटना आज तपाईहरुमाझ राखेको छौँ, सुन्नु होला तर नहाँसिकन यो भिडियो हेरिदिनु होला। बिचरा एकजना महिला अन्यायमा परेको छ, उहाँलाई न्याय दिलाउने कोसिस गर्नु होला। आखिर त्यो सेल्फी कस्तो थियो, छोरै जन्मिने खालको?
दर्शकवृन्द, तस्बिर आफै बोल्छ, हेर्नुहोस् यहाँनिर श्रीमानले अर्कै केटीसँग यसरी फोटो खिच्दै सेल्फी हानिसकेपछि श्रीमती आलीबाट खसे। दर्शकवृन्द हेर्नुहोस्, खसे मात्र हुन्थ्यो नि दर्शकवृन्द, यति बेला श्रीमती बेहोसमा छ। आखिर किन रहेछ त, आखिर कसरी खिचे त सेल्फी र किन खिचेछ र कहाँ खिचेछ, श्रीमतीले प्रमाण सहित यहाँनिर हामीलाई पठाउनु भएको छ। पक्कै पनि भिडियो अन्तिम समय हेर्नुहोला, उहाँकै श्रीमतीसँग म कुराकानी गर्नेछु। नमस्ते। नमस्ते बहिनी, हजुरको शुभ नाम,
नमस्ते सर, मेरो कुमारी तामाङ,
घर चाहिँ कहाँ हो,
माइती रामेछाप, घर सिन्धुपाल्चोक।
तपाईँको श्रीमानको घर चाहिँ कहाँ हो?
सिन्धुपाल्चोक।
तपाईँको माइती चाहिँ रामेछाप।
हजुर।
तपाईँको श्रीमानको नाम के हो?
सिंगा तामाङ,
सिन्धुपाल्चोक कहाँनिर हो?
सिन्धुपाल्चोक लेखार्घ, सङ्बल गाउँपालिका।
तपाईँ र श्रीमानको बालबच्चा कतिजना छन्?
मेरो दुईटा नानी छ।
बिहे दर्ता छ कि छैनन्?
छ सर।
तपाईँले चाहिँ श्रीमानसँग चाहिँ श्रीमान र अर्की चाहिँ तरुनीसँग श्रीमान सेल्फी हान्दै गरेको फोटो मलाई पठाउनु भएको थियो, त्यो श्रीमान र अर्की नै हो त श्रीमानको?
हो सर, उहाँ चाहिँ अहिले उहाँसँगै बस्नुहुन्छ। उहाँदेखि चाहिँ 7 महिनाको बच्चा भइसकेको छ। उहाँ चाहिँ यता काठमाडौँतिरै बस्नुहुन्छ।
सम्पर्कमा छ कि छैन?
सम्पर्कमा त छैन सर। मैले हिजो अस्ति दिन कल गर्दा चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ कि तिमीलाई बिहा के अरे दिवस चाहिएको भए उहाँको चाहिँ घरमा आउनु पर्यो अरे, म जिल्लामा जाने होइन, किन पुलिस केस गरेको, म पुलिस केस नगर, सिधै घरमा मेरो घरमा आऊ हुन्छ दिवस, तेरो के अरे जिल्ला र चौकीमा हुँदैन भन्ने कुरा गर्नु भएको छ।
जिल्ला र चौकीमा हुँदैन,
हजुर,
कहाँ चाहिँ हुन्छ अरे डिभोर्स?
घरमा हुन्छ अरे, घरमा आऊ भनेको छ उहाँले।
उहाँको आफ्नै अदालत छ के हो?
खै त्यो त थाहा भएन सर, उहाँलाई नै थाहा होला।
उहाँको आफ्नै कानुन, यहाँ सुन्नु न, उहाँको आफ्नै कानुन नियम र आफ्नै अदालत हो के हो? त्यस्तो बुझियो त यो कुराले त।
खै सर, अब मलाई त थाहा भएन, उहाँले चाहिँ त्यस्तो भन्नुभएको छ।
अनि तपाईँसँग यसरी बिछोडिनुको कारण खास के होला? तपाईँले माया दिनु नसकेर हो कि के कारणले तपाईँसँग बिछोडिएर अर्कीसँग सेल्फी हानेको त?
उहाँले चाहिँ अब छोराको लागि रे छोरी भयो अरे, अनि त्यही भएर चाहिँ उसले कान्छी श्रीमती अब अहिले ल्याएको चाहिँ उहाँको 17 लाख छ अरे, अनि त्यही भएर उसले बिहे गर्छु म त्यो भन्नुभएको थियो।
बाबा, यो जमानामा नै भेदभाव,
त्योभन्दा 4 वर्ष अगाडि।
यो जमानामा नै भेदभाव, छोरै चाहिने अरे, छोरी भए नहुने अरे।
हजुर।
अनि तपाईँले सोध्नु भएन मैले अब छोरी नै छोरा र छोरी पाइदिन्छु भनेर चाहिँ माया प्रीति लगाएर प्रेम गरेर हामी विवाह भएको हो कि चाहिँ मलाई के थाहा चाहिँ छोरी जन्मिन्छ कि छोरा जन्मिन्छ भविष्यमा भनेर यो कुराहरू राख्नु भएन?
नै मैले भनेन सर, उसलाई छोरा चाहिन्छ।
कारण तपाईँले छोरा घोर्ले छोरा नपाइदिएर।
त्यो त थाहा भएन सर।
अनि अहिले यो कुरा गर्नुभयो, फेरि झुट नबोल्नु है तपाईँ पनि फेरि है, यहाँ सत्य तथ्य कुरा निकाल्नु। भोलि तपाईँको श्रीमान सम्पर्कमा आउँछ, के कुरा उहाँले नै भन्नुहुन्छ, तपाईँको मात्रै मिडिया होइन, उहाँको पनि मिडिया हो, सबैको मिडिया हो। त्यस कारणले अघि भन्दै हुनुहुन्थ्यो अनि छोरी चाहिँ पाएर त्यस्तो गरेको भनेर भन्नुभयो।
उहाँलाई छोरी पायो अरे, अनि उहाँले त्यो छोरी कान्छी छोरी हुने बित्तिकै 6 महिनाको हुँदा उहाँले त्यसरी बोकेर हिँड्या हो, त्यो अर्कोसँग लागेर। उहाँलाई मैले 4 सालमा भेटेर अनि त्यही अनुसारको कानुन बनाएर अब उताको कान्छीसँग नबस्ने, म तिमीसँग बस्ने भनेर चाहिँ हामीले काठमाडौँको यो बालाज्यू चौकीमा एक दिन छलफल भएर त्यहाँबाट हामी छुटेर आएर अनि म विदेश गयो। अनि त्यहाँदेखि चाहिँ पछि फेरि त्यही केटी बिहे गरेर चाहिँ अहिले त्यहाँदेखि चाहिँ मसँग कन्ट्याक्ट नभएको, अनि उताबाट चाहिँ 7 महिनाको चाहिँ बच्चा भयो अरे भनेको चाहिँ मैले सुनेको छु सर।
ए सेल्फी मात्रै होइन, बच्चा पनि भइसक्यो।
हजुर।
अरे
सेल्फी हान्दा हान्दै बच्चा जन्मियो?
अनि यहाँ त कुरा त अर्कै आयो त।
कस्तो त्यो सेल्फी हान्दा हान्दै बच्चा जन्मेको हो?
हजुर, उहाँ अब उहाँको श्रीमतीसँग र अब मेरो बुढासँग चाहिँ कुरा भइसकेको छ। उहाँले चाहिँ के भन्नुभएको छ कि
सुन्नु न, अनि त्यो कस्तो खालको सेल्फी हो अनि सेल्फी हान्दा हान्दै बच्चा जन्मिने?
त्यो चाहिँ त्यो 4 सालभन्दा अगाडि हो सर। अनि अहिले चाहिँ म अहिले विदेश हुँदा हुँदै चाहिँ म विदेश हुँदा हुँदा चाहिँ अब उहाँकै आफन्तहरूले भनेको नानीहरू भइसक्यो भन्ने कुरा गर्नुभयो। अनि अहिले चाहिँ नानीको जन्म दर्ता बनाउनको लागि त्यो बाबुको अब छोरा भएको छ अरे, अनि उहाँको आफन्तहरू घरमा गएर अनि जन्म दर्ताहरू बनाएर चाहिँ लिएर आएको छ भन्ने कुराहरू चाहिँ सुनेको छु सर मैले।
भनेपछि सेल्फी हान्दा हान्दै छोरा जन्माएछ नि?
हजुर।
के छ अचम्म छ दुनियाँ।
अनि तपाईँले पताउनु भयो भने सेल्फी हान्दा हान्दै पनि कसरी बच्चा जन्मिन्छ हौ?
खै त्यो त अब थाहा छैन सर, उहाँलाई नै थाहा होला।
अनि तपाईँको श्रीमानले चाहिँ फेरि तपाईँको श्रीमानको नाम भनिदिनुहोस्।
सिंह तामाङ हो। अनि उसको नागरिकतामा चाहिँ सिंह तामाङ छ, अर्को छुट्टै नाम बाहिर बोलाउने चाहिँ रमेश लामा भन्नुहुन्छ।
हो। अनि अब तपाईँको श्रीमानसँग तपाईँ डिभोर्स गर्ने हो कि या मिलेर बस्ने हो कि जेठी कान्छी मिलेर बस्ने हो कि के कसो?
नै सर, म उहाँदेखि चाहिँ अब मैले पहिल्यै योभन्दा 4 साल अगाडि नै मैले लिएर आउनु भन्दाखेरि उहाँ आएन, भागेर हिँड्यो, धेरै दुःख दिनु भएको छ। अब उहाँदेखि चाहिँ म मिलेर चाहिँ बस्दिनँ सर।
अनि श्रीमान त खोजिदिनु पर्यो भनेर चाहिँ हामीलाई फोन गर्नुभयो। अनि त्यसो भने त नखोज्दा पनि हुने रहेछ नि त, तपाईँ मिलेर नबस्ने भए कि के चाहनुहुन्छ उहाँसँग?
अब मलाई नियमअनुसार के छ त्यो दिलाउनु पर्यो। नानी दुइटा छ, त्यसलाई बढाउने अब खानादेखि खाइ खर्च चाहियो सर मलाई।
ओ हो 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 हो। र विशेष उहाँको चाहिँ तपाईँसँग छुट्टिनुको कारण चाहिँ छोरी मात्रै पाइदियो, छोरा पाइदिएन भनेर चाहिँ रिसाएको रहेछ होइन त?
हजुर।
अनि अब तपाईँले कसरी जबरजस्ती छोरा पाउँछु भनेर छोरा पाउनुहुन्न होला कि पाउनुहुन्छ?
हजुर,
तपाईँले म छोरै पाउँछु भनेर चाहिँ पाउँदाखेरि छोरा हुँदैन होला?
त्यो त उहाँलाई थाहा सर, मलाई त केही थाहा भएन।
अरू पनि केही कुराहरू होला,
अरू कुराहरू त खासै केही छैन सर। उहाँलाई अब मैले भेट्नु पर्यो, अनि उहाँदेखि चाहिँ म मिलेर बस्नु सकिँदैन सर। दुईटा नानी बढाउने पढाउनेदेखिको खर्च चाहिन्छ मलाई। अनि त्यसले उहाँले चाहिँ अब गल्ती गरेको छ, नियम कानुन अनुसारमा मलाई के छ त्यो दिलाउनु पर्यो, त्यही हो सर।
पाउने अधिकार, हक अधिकार पाउनु पर्यो तपाईँले भन्नु खोज्नु भएको।
हजुर हजुर।
पक्कै पनि दर्शकबिन, आफ्नो श्रीमती हुँदाहुँदै चाहिँ यसरी श्रीमानहरू अर्कैसँग सेल्फी हानेर बच्चा जन्माइसक्छन्। आखिर यी यस्ता पीडित महिलाहरूलाई कसले दिने न्याय? यो हाम्रो कुरा नेपाल सरकारसम्म पनि हो। हेर्नुहोस्, आज बाल बच्चा जन्माउँछ र त्यतिकै छाडिदिन्छ। उता श्रीमतीको नि बिजोक, यता बच्चाहरूको नि बिजोक। हेर्नुहोस्, एकल महिलाले ती बच्चाहरू कसरी स्याहार सुसार गर्छन्? काममा जाओस् कि या बच्चालाई स्याहार सुसार गरोस्, शिक्षा कसरी दिने? यही कारण चाहिँ हाम्रो देशमा धेरै जस्तो बालबच्चाहरू अशिक्षाको कारणले गर्दाखेरि उहाँहरूको भविष्यमा केही पनि गर्न सकेका छैनन् र धेरै जस्तो ज्यानसम्म गइरहेको हामी देख्न सक्छौँ सामाजिक सञ्जालमा यो अशिक्षाको कारणले गर्दाखेरि। यसरी नै आफ्नो बुवा आमाको कारणले शिक्षा पाएका छैनन्, बिजोग छन्। सडक सडक सहर सहरमा प्लास्टिक टिपेर हिँडिरहेका छन्, बोरा बोकेर हिँडिरहेका छन्। कसको कारणले? तपाईँहरूले देख्नुहुन्छ होला नि त, बाटोमा हिँड्दा या कतै घुम्न जाँदा, कुनै ठाउँ जाँदा देख्नुहुन्छ होला, बाटोमा सडकमा बोतल टिपेर चाहिँ हरेक कार्टुनहरू, टिनाहरू हरेक भेलाइराखेर बोतल टिप्दै हिँडिरहेको बालबच्चाहरू। कारण कसको? अभिभावकले यस्तो काम कार्यहरू गरेर यस्तो भइरहेको हामी देख्न सक्छौँ। त्यस कारणले जन्म दिनु मात्र होइन, कर्म दिनु पनि पर्छ पनि भन्न चाहन्छु। र अब रुनु थाल्नुभयो, हेर्नुहोस् तस्बिर आफै बोल्छ। जुन उहाँको श्रीमती भक्कानिनु थाल्यो, रुँदै हुनुहुन्छ यति बेला। पक्कै पनि उहाँले सोच्दै हुनुहुन्छ होला कसरी चाहिँ हाम्रो अब मैले के गर्ने कसो गर्ने भन्दै सोच्दै हुनुहुन्छ होला। रुन थाल्नु भएको तपाईँ?
छैन सर।
आँसु त झर्छ होला नि सम्झेर, होइन? आफ्नो पीर, आफ्नो व्यथा, आफ्नो कथा आफैसँग हुन्छ, होइन? हृदय रोएको कसले देख्ने? पक्कै पनि हेर्नुहोस्, उहाँको आँसु रोकिएन, उहाँले फेस पनि देखाउन सक्नुभएको छैन। पक्कै पनि हेर्नुहोस्, यो पीडा उहाँलाई मात्रै थाहा छ। यता हेर्नुहोस्, हेर्नुहोस् सिस्टर, हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, हेर्नुहोस्, यता हेर्नुहोस्। यो तपाईँको तप तप झर्दै गरेको आँखाबाट आँसु तपाईँको श्रीमानले हेरोस्, तपाईँको श्रीमानले हेर्नै पर्ने हुन्छ तपाईँको यो आँसु। यो आँसुले तपाईँको श्रीमानलाई पक्कै पनि पिरोल्ने नै छ। देखाउनुहोस् तपाईँको आँसु तपाईँको श्रीमानलाई, लुकाएर नराख्नुहोस् त्यो आँसु। त्यो सत्य र साँचो आँसु हो। त्यो आँसु श्रीमानले देख्नै पर्छ, हेर्नै पर्छ। देखाउनुहोस्, यता यता हेर्नुहोस्, हेर्नुहोस् सिस्टर, कहिले पनि पीडा र व्यथाहरू लुकाएर राख्नु हुँदैन। यो तपाईँले चाहिँ रहरले होइन, बाध्यताले पाएको आँसुहरू हो। यता हेर्नुहोस् सिस्टर, हेर्नुहोस्, यता यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्। तपाईँको दुई थोपा आँसु तपाईँको श्रीमानले देखोस् भन्ने हाम्रो कुरा हो। यहाँ हेर्नुहोस् सिस्टर, यहाँ हेर्नुहोस् तपाईँले, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। कसैले मोबाइल फर्काइदिनु होला सिस्टर भएको ठाउँमा। उहाँको यो सत्य त आँसु, यो कुनै प्रेम जालमा परेर झरेको आँसु होइन।
यो आँसु भनेको श्रीमानले धोका दिएर झरेको आँसु हो। पक्कै पनि हेर्नुहोस्, थामी नसक्नु आँसु झरिरहेको हामी देख्न सक्छौँ। पक्कै पनि हेर्नुहोस्, एउटा चेलीको आँखाबाट आँसु झर्दै गरेको कसैले देख्नुभयो भने पक्कै पनि आफ्नै चेली जस्तो सोच्नुहोस् र उहाँको श्रीमानसम्म यो भिडियो पुर्याउनुहोस् र श्रीमानले पाउने अधिकार दिनुपर्ने, श्रीमतीले पाउने अधिकार पक्कै पनि दिलाउनै पर्छ यी चेलीलाई भन्न पनि चाहन्छु। हेर्नुहोस्, उहाँ के काम गर्नुहुन्छ सिस्टर? तपाईँ काम चाहिँ के गर्नुहुन्छ तपाईँ अहिले? यता हेर्नुहोस्, हेर्नुहोस्, नरुनुहोस्। अहिले ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ तपाईँ भन्नुहोस् त?
म अहिले काभ्रेस्थलीमा छु सर।
तपाईँको फेस देखाउनुहोस्। के काम गर्नुहुन्छ अहिले चाहिँ? के काम गरेर नानीहरूलाई पाल्दै हुनुहुन्छ, दिनरात गुजार्दै हुनुहुन्छ?
मैले जेमी कामहरू गर्छु।
बिचरा हेर्नुहोस् त, यस्ता कुरा सुन्दाखेरि कसको आँखाबाट आँसु झर्दैन? एउटा श्रीमतीले बच्चाको लागि, छोराछोरीको लागि ज्यामी काम गरेर पालन पोषण गरिरहेको छ भने श्रीमान अर्कीसँग सेल्फी हान्दै रमाइलो गर्दै चाहिँ सहर सहरमा हिँडिरहेको छ। हेर्नुहोस्, यस्तो कदापि पनि नगर्नुहोला, एउटा आफ्नै शरीर जस्तो सोच्नुहोला पनि भन्न चाहन्छु है। यसरी हेर्नुहोस्, अर्काको छोरीचेली ल्याएर यसरी पीडा नदिनुहोस् पनि भन्न चाहन्छु म, किनकि उहाँको पनि जिन्दगी हो है। आज यी चेलीको त जिन्दगीमा यस्तो चाहिँ दुःख पर्यो है, पीडा पर्यो, धोका पायो, तर नानीहरूको पनि भविष्यमा चाहिँ भविष्यको लागि चाहिँ सोचेन ती बुवाले। यति बेला लाउँ लाउँ खाउँ खाउँ र शिक्षा पाऊँ, शिक्षा दिने समयमा अर्कीसँग सेल्फी हान्दा कसको मन रुँदैन र? र भन्नुहोस्, तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ अब? तपाईँको श्रीमानले हेरिराख्नु भएको छ,
होइन सर, उहाँले अब मलाई नियमानुसारमा मलाई दिनुपर्छ र दुईटा नानीले हेर्नुपर्छ, त्यही हो सर।
त्यति भए पुग्यो तपाईँलाई है।
हजुर।
लोकेसन ठ्याक्कै अहिले तपाईँलाई तपाईँको मनबाट तपाईँको श्रीमान कुन ठाउँमा कहाँ छ जस्तो लाग्छ तपाईँलाई? कहाँ छ जस्तो लाग्छ?
उहाँ चाहिँ अब
फेस देखाउनुहोस् तपाईँले मलाई, कहाँ छ जस्तो लाग्छ तपाईँलाई?
उहाँ चाहिँ कलङ्कीभित्रै हुनुहुन्छ होला सर, मलाई चाहिँ त्यतै छ जस्तो लागिरहेछ।
काठमाडौँको कलङ्की?
हजुर।
श्री
टोखा
हजुर,
टोखा टोखा
ओ काठमाडौँको
टोखा।
टोखा।
हजुर।
पक्कै पनि काठमाडौँको टोखामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सक्दो सेयर गरेर र ती श्रीमानको फोटो पनि हामी स्क्रिनमा राख्नेछौँ। तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो नम्बरमा सम्पर्क गरिदिनु होला, किनकि प्रहरीमा पनि उहाँले उजुरी दिनुभएको छ, हुलिया दिनुभएको छ। प्रहरी प्रशासनले पनि खोजिरहेको अवस्था छ भने मिडियाकर्मी लगायत चाहिँ श्रीमतीले खोजिरहेको छ है। उहाँले पाउने अधिकार दिनुहोला श्रीमानज्यूले पनि उहाँको। हजुरको श्रीमानको नाम फेरि भन्नुहोस्।
सिंह तामाङ।
सिंह तामाङ।
नागरिकतामा चाहिँ सिंह तामाङ सर, अनि बाहिर बोलाउने नाम चाहिँ रमेश लामा हो।
ओ अनि तपाईँको श्रीमानले चाहिँ, श्रीमानको त अब देखिहाल्यो फोटो सेल्फी हानिरहेको कान्छीसँग होइन, र बच्चा पनि भयो भन्ने कुरा चाहिँ कसरी पो थाहा पाउनु भयो अरे, फेरि भनिदिनुहोस् त।
हजुर। हिजो पुलिसले भनेको सुनेको सर।
अनि पुलिसले भनेको सुनेको भने पुलिसलाई लोकेसन र लोकेसन कसरी थाहा भयो अरे पुलिसलाई चाहिँ?
कल डिटेल हेऱ्यो अनि लोकेसन हेर्नुभयो त्यहाँको पुलिसले।
अनि पक्रिनुको लागि पुलिस चाहिँ जानु भएन त त्यहाँ?
नै सकेन सर।
अनि कसरी उहाँले चाहिँ बच्चा भयो भनेर थाहा भयो त?
हिजोदेखि थाहा भएको सर मैले चाहिँ।
अनि प्रहरी प्रशासनले पक्रेको छैनन् अहिलेसम्म?
छैन सर।
किन रहेछ त? यो त अचम्म लाग्यो।
खै त्यो त अब आज बोलाएको थियो उहाँ दुईजनालाई चाहिँ 10 बजीभित्रमा चाहिँ आऊ भनेर,
आएन?
अनि आउनु भएन सर। अनि मैले चाहिँ यहाँबाट मलाई रातको त्यस्तै 7:30 बजीतिर उहाँले कल गर्नु भएको रहेछ मेरो श्रीमानले।
हजुर,
अनि उहाँले चाहिँ के भन्नुभयो कि तैँले किन चौकीमा केस हालेको र तैँले तेरो बाउ गर्न
यता यता हेर्नु, मलाई हेर्नु न यता। भन्नु।
तेरो बाउ गर्न तेरो आमा गर्न खोजेको, तैँले किन के गर्नलाई खोजेको, तैँले जहाँ गए नि म तैँले के गर्न सकिँदैन भन्नु भएको छ उहाँले। उहाँले चाहिँ मलाई दिवस कहाँ दिने रे, तँलाई दिवस चाहिएको होला, तँलाई दिवस चाहिएको भए मेरो घरमा आऊ, सिधै मेरो घरमा दिन्छु तँलाई दिवस भन्नु भएको छ। अनि म त्यसो भए म सिधै उसमा जान्छु, जिल्लामा जान्छु भन्दाखेरि त तेरो बाउ खोज्न जाने, तेरो आमा खोज्न जाने भन्नु भएको छ। उहाँले चाहिँ त्यसरी मुख छाड्नु भएको छ सर।
ए ठिकै छ, उहाँलाई कानुन बमोजिमको कारवाही त हुन्छ नै, किनकि आफ्नो श्रीमती हुँदाहुँदै होइन चाहिँ अर्कैसँग सेल्फी हान्ने एउटा कानुनी रूपमा पनि तपाईँ एउटा श्रीमती हो, बिहे दर्ता छ होइन, त्यति मात्र नभएर बच्चाहरू छन् र नानीहरूको भविष्यको लागि हेर्नुपर्ने हो, नानीहरूलाई श्रीमतीलाई सम्हालेर राख्नुपर्ने होमा यस्तो गरेको कारणले पक्कै पनि हामी तपाईँको श्रीमानको फोटो राख्नेछौँ। अझै तपाईँको श्रीमानको फोटो राख्नु नराख्नु हाम्रो स्क्रिनमा,
हजुर सर,
यो भिडियोको स्क्रिनमा तपाईँको श्रीमानको फोटो राख्नु नराख्नु?
राख्नु सर। उहाँ दुईजनाको र उहाँको सिङ्गल फोटो दुइटै राखिदिनु।
त्यो जुन सेल्फी हानिरहेको केटी छ नि, उहाँ चाहिँ उहाँ चिन्नु भएको कि चिन्नु भएको छैन?
हजुर, उहाँ त मसँग बोलिसक्नु भएको छ, मेरो बुढी हो, अब मेरो बुढा हो भनेर चाहिँ उहाँ चाहिँ अहिले त्यही केटीसँग उहाँको श्रीमान श्रीमती चाहिँ भइसकेको छ सर, उहाँदेखि बच्चा भइसकेको छ।
यति तपाईँले चाहिँ कसरी पत्ता लगाउनु भयो? कसरी चाहिँ घरि तपाईँ पुलिस भन्नुहुन्छ, प्रहरीले चाहिँ भन्यो भन्नुहुन्छ, घरि मैसँग बोलेको भन्नुहुन्छ, तपाईँ त कस्तो पारा बोल्दै हुनुहुन्छ तपाईँ?
त्यही हिजोबाट उहाँले चाहिँ अब मेरो श्रीमानले चाहिँ मलाई कल गर्नु भएको रहेछ। अनि त्यतिखेर बच्चा रोएको थाहा पायो मैले। अनि त्यहीदेखि उहाँको श्रीमती नि त्यहीँ होला तर नबोलेको होला, बच्चा रोएर चाहिँ उहाँले अनि मैले कल राखेँ भनेर चाहिँ त्यतिखेरदेखि मैले थाहा पाएको हो सर।
तपाईँको सौता भनौँ अब होइन, सौतासँग पनि कुरा भयो तपाईँको?
मसँग चाहिँ भएको छैन तर पुलिसहरूसँग चाहिँ भइसकेको छ सर। मेरो बुढा हो, मेरो बिहे भइसक्यो हो भनेर चाहिँ उहाँले भन्नुभएको छ हिजो।
बाबा, कन्ने केटी त होइन होला ती सेल्फीवाली
त्यो त खै थाहा भएन सर।
पक्कै पनि। श्रीमानको नाम के भन्नु फेरि भन्नुहोस्?
रमेश लामा एउटा त्यो नागरिकतामा चाहिँ सिंगा तामाङ हो।
रमेश लामा, यहाँ सुनिसक्नुपर्छ, सिंह तामाङ। तपाईँलाई म यहीँबाट भन्छु है, हाम्रो भिडियो हेर्नुभएको होला, हामीले 40, 45, 50 वर्षसम्मको हराएका मान्छेहरू पनि भेटाएका छौँ र तपाईँ चाँडैभन्दा चाँडै समस्याको समाधानमा जानुहोला।
हजुर।
तपाईँको श्रीमतीलाई फोन गर्नुहोला र श्रीमतीले के चाहन्छन्, के पाउँछन् कानुनी रूपमा, कानुनले के दिलाउँछन्, कानुनले दिलाएको दिलाउनु होला पनि भन्न चाहन्छु। यदि तपाईँ त्यसरी नै लुकेर बस्नुभयो भने हामी पक्कै पनि प्रहरीसँग आउनेछौँ। र अर्को कुरा के भन्न चाहन्छु भने तपाईँकै श्रीमतीको मुखबाट निस्केको कुरा हो है, तपाईँले भन्नुभएको रहेछ, ए श्रीमतीले भन्नुभएको रहेछ अदालतमा आउनु भनेर भन्दा पनि मेरै घरमा आइज, म मेरै घरमा डिभोर्स गर्छु। के तपाईँको आफ्नै कानुन छ, आफ्नै अदालत छ? यो पनि तपाईँलाई सोध्न चाहे। यस्तो चाहिँ तपाईँले चाहिँ घमण्डी कुरा नगर्नुहोला है।
यस्तो चाहिँ दादागिरी कुरा नगर्नु होला अहिलेको जमानामा, त्यो भन्न चाहन्छु। तपाईँ चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।